So hi guys, welcome back again with the new book finished edition जस्तो वा एउटा त्यस्तो video about the book that I have just finish. मैले यति राति बनाइरहेको छु भिडियो। I think कति बज्यो, 10:35 भइसक्यो होइन। I just finish this book at 10:32 PM यति राति, and I just finish the book name called The Krishna Key by Ashwin Sanghi। अनि यो किताब मलाई अहिले नै भन्न मन लाग्यो यसको बारेमा अलिकति, मैले के बुझेँ वा मैले के पाएँ यो किताबको बारेमा भनेर, किनभने मलाई बस्नै दिएन नत्र भने। यो किताब is about the एउटा मिस्ट्री ड्रामा हो एउटा, होइन? तपाईँलाई चाहिँ मिस्ट्री ड्रामाको अनि क्राइम थ्रिलर वासँग एउटा भनौँ वा एउटा त्यो एडभेन्चरियस मिस्ट्री भएको लुकेको कुराहरूलाई चाहिँ मनपर्छ, त्यस्तो खालको जनराको स्टोरिजहरू भने चाहिँ this is the best book to you to read, because The Krishna Key मैले एउटा कार्यक्रममा पाएको थिएँ एकदम सस्तोमा, अनि लिएको थिएँ because of the review behind the cover of the book, जहाँ चाहिँ कृष्णको बारेमा अलिकति डिफाइन गरिएको छ in a very fictional वेमा। यसमा चाहिँ तपाईँले महाभारतको स्टोरी सँगसँगै प्यारलली चाहिँ अर्को एउटा रियल लाइफ इन्सिडेन्टसँग स्टोरी चलिरहेको हुन्छ, जसमा चाहिँ दुईजना व्यक्तिको मृत्यु हुन्छ। I don't know किन हुन्छ वा स्टोरीमा पनि किन हुन्छ, दुईवटा क्यारेक्टरलाई थाहा हुँदैन। अनि उनीहरूको साथी, उनीहरूको एकजना साथी र उसको साथीको टिचर स्टुडेन्ट जुन एकजना हुन्छ केटी, त्यो भएर चाहिँ अनि त्यो मर्डर मिस्ट्रीहरू चाहिँ खोज्न थाल्छन् कि लाइक कसरी भयो यिनीहरूको मर्डर भनेर। यिनीहरू यति यति डिस्कभर्ड हुँदै जान्छन् त्यो throughout the journey to like uncover the mystery कि यिनीहरू कहाँ कहाँ माउन्ट कैलाशको बारेमा उनीहरूले थाहा पाउँछन्, पत्ता लगाउँछन् होइन, मोहेन्जोदारोको बारेमा, सरस्वती भ्याली सिभिलाइजेसनको बारेमादेखि लिएर there is a lots of thing that they uncovered in this story कि लाइक मान्छेको उत्पत्ति कसरी भयो र लाइक पिरामिडको structure with the contradict with कि कैलाश पर्वत र उनीहरू त्यहाँ गएर अनि त्यसमा भिजिट पनि गर्छन्। अनि त्यहाँबाट चाहिँ at the end of the story होइन, पछि पछि थाहा हुन्छ कि like there is a lots of thing that is similarities between Hinduism and other rest of the religions होइन। अलिकति यो प्रोपागेन्डा फैलाउन खोजेको जस्तो पनि लाग्छ, बट यसमा प्रुफ पोइन्टहरू धेरै दिएको छ कि उपनिषदहरूमा भनिएका, वेदहरूमा भनिएका कुराहरू चाहिँ रियल लाइफमा चाहिँ कसरी एप्लिकेबल भएका छन्। प्यारलल्ली महाभारतको इन्सिडेन्ट पनि चलिरहेको छ from the day the Krishna was bornदेखि लिएर कृष्णको लाइक वैकुण्ठ प्रस्थान पछिको समय पछाडि पनि कसरी चाहिँ युधिष्ठिरले र अरूहरूले होइन, सबै कौरव पाण्डवहरूले चाहिँ कसरी आफ्नो स्वर्गको यात्रा तय गरेदेखि लिएरसम्मको स्टोरी छ महाभारतको पनि प्यारलली गएको छ। कन्फ्युज हुन सकिन्छ, किन भन्दाखेरि यता महाभारत पनि चलिरहेछ स्टोरीको सुरु पार्टमा, प्यारलली चाहिँ अर्को स्टोरी पनि चलिरहेको जुन चाहिँ एकदमै कन्ट्राडिक्ट छ between the many things, like many ideology, principles and the any many mysteries beyond Kailash पर्वत, मोहेन्जोदारो, Saraswati Valley civilizations. Even at the end of the story, you will get to know about the mystery behind the Taj Mahal architecture, architect होइन। ताजमहलको पनि त्यो एउटा डिजाइन जुन छ र कसरी चाहिँ इस्लाममा लेखिएको 786 र त्यो कसरी चाहिँ हिन्दुइजमसँग पनि मिल्न जान्छ, कसरी चाहिँ दुइटा एकअर्काका विरोधी होइनन् धर्म, एकअर्कामै विलीन भएका र एकै हो नि धर्म भन्ने कुरा कसरी बुझाउँछ भन्ने कुरा पनि यो उसले चाहिँ भनेको छ। Most of the टाइममा चाहिँ इस्लाम र हिन्दुइजमको लागि कन्ट्राडिक्ट गर्न खोजेको छ र भन्न खोजेको छ कि यिनीहरू एक हुन्, like these are not the two different religions, like Islam र हिन्दुइजम are same. कसरी हो, you will get through the many proof points, right? अनि एकदमै खतरा छ यो किताब। लाइक भनौँ, म यस्तो जनर पढ्ने मान्छे नै होइन होइन। I like I don't I मैले I don't like भन्दिनँ, तर मलाई त्यस्तो पढ्ने बानी छैन एबाउट the mystery. Even मुभीहरू पनि मैले त्यस्तो मिस्ट्रीको बारेमा हेरिरहेको पनि हुँदिनँ। तर यो किताब लाइक ओ my God, एउटा बारेमा मात्र कुरा थाहा हुन्न। I got to know about Mahabharat, about एउटा क्राइम केस, एउटा मिस्ट्री जुन छ त्यो सल्भ कसरी भइरहेछ, about the design behind the इजिप्टको पिरामिड्सहरूको design कसरी हुन पुग्योदेखि लिएर ल यति खतरा खतरा छ कि लाइक कुरै नगर्नु। 786लाई चाहिँ कसरी ओम बन्यो होइन, 786 जुन इस्लामको एउटा रिलिजियस नम्बर, एउटा भनौँ न बिस्मिल्ला रहमान रहिमको चाहिँ जुन त्यो एउटा कम्बाइन्ड क्यालकुलेसन्स नम्बर जुन हो 786, त्यो चाहिँ कसरी ओमको स्ट्रक्चरमा छदेखि लिएर a lots of thing, like इन्डियाको मुम्बईमा भएको भाभा एटोमिक रिसर्च सेन्टरको डिजाइन कसरी शिवलिङ्गमा राखियो, किन राखियो, शिवलिङ्गमा पानी दुध चढ्नुको रिजन के होदेखि लिएर यति कुराहरू छ यो किताबमा, यति ज्ञानको कुराहरू छ।
You will not regret even you don't understand the actual story that is happening in the book, because त्यो स्टोरी ह्यापनिङ नबुझे पनि you will get to know about the many things, right? So जुन चाहिँ तपाईँलाई इन्फर्मेटिभ हुनसक्छ, जुन तपाईँलाई चाहिँ एउटा नलेजेबल हुनसक्छ। So highly recommend to the mystery lovers or any book lovers that want to read about something different and something more within a one book, right? So this is the one book, Krishna Ki by Ashwin Sanghi. खतरा छ। Please read this book, and I'm so fascinating to see people by like यो किताब पढिरहेको हेर्न पनि मलाई मन छ र मलाई फेरि यो किताबमा फर्किन मन छ आफ्टर सम टाइम, because रनबुल्लमा छु भनौँ न। I am gallivanting somewhere else, I don't know where. So yeah, thank you so much. This is the book by Krishna Sanghi, the Krishna Ki.